हेलो, नमस्ते सबैजनालाई। मैले 2081-82 को अन्तिम क्वार्टरको, फोर्थ क्वार्टरको रिपोर्ट अनुसार 12वटा सेक्टरको एउटा एउटा कम्पनी लिएर आएको छु, जुन लङ टर्म वा सर्ट टर्मको लागि तपाईहरुले हेर्न सक्नुहुनेछ। बैंक अन्तर्गत बेस्ट स्टक एभरेस्ट बैंक लिएर आएको छु। एभरेस्ट बैंकले अन्तिम क्वार्टरको रिपोर्ट अनुसार इपिएस 37.49, आरओई 16.44, बुक भ्यालु 247.39, P ratio 19.64, NPL 0.38, जुन चाहिँ बैंक अन्तर्गत सबभन्दा थोरै हो। यसको डिभिडेन्ड दिने क्षमता, यो वर्ष यसले डिभिडेन्ड दिने क्षमता चाहिँ 38.27 रहेको छ एभरेस्ट ब्याङ्कको। त्यसै गरी विकास ब्याङ्क अन्तर्गत मुक्तिनाथ विकास ब्याङ्क, एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्क रहेको छ, जसको इपिएस अन्तिम क्वार्टरको रिपोर्ट अनुसार इपिएस 21.82, आरओई 13.72, बुक भ्यालु 169.95, P ratio 20.44 र एनपिएल 2.75। विकास ब्याङ्क अन्तर्गत यसको एनपिएल पनि एकदम न्यून हो। यसको डिभिडेन्ड, यसपालि डिभिडेन्ड दिने क्षमता चाहिँ 20.75 रहेको छ मुक्तिनाथ विकास ब्याङ्कको। यसै गरी लघुवित्त अन्तर्गत छिमेकी लघुवित्त लिएर आएको छु। छिमेकी लघुवित्तको चाहिँ अन्तिम क्वार्टरको रिपोर्ट अनुसार यसले इपिएस 37.38, आरओई 16.05, बुक भ्यालु 257.54, P ratio 28.19 र एनपिएल 2.55। यसको यो छिमेकी लघुवित्तको नि एनपिएल एकदम धेरै कम छ, जुन एकदम राम्रो हो। यसको यस वर्ष डिभिडेन्ड दिने क्षमता चाहिँ 64.84, जुन चाहिँ लघुवित्त अन्तर्गत सबभन्दा बढी हो, त्यस हो छिमेकी लघुवित्तको। त्यसै गरी फाइनेन्स अन्तर्गत आइसिएफसी फाइनेन्स लिएर आएको छु। आइसिएफसी फाइनेन्सको अन्तिम क्वार्टरको रिपोर्ट अनुसार 29.15 इपिएस, आरओई 15.78, बुक भ्यालु 184.72 र पी रेसियो 22.81 र एनपिएल 1.83 र यसपालिको डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ 20.28 रहेको छ आइसिएफसीको। त्यसै गरी होटल टिआरएस तारागाउँ रिजेन्सी होटल, तारागाउँ रिजेन्सी होटलको चाहिँ अन्तिम क्वार्टरको रिपोर्ट अनुसार इपिएस 26.27, बुक भ्यालु 161.65, आरओई 17.14, पी रेसियो 36.43 रहेको छ। यो चाहिँ होटल अन्तर्गत तारागाउँ होटल भयो। त्यसै गरी इन्भेस्टमेन्ट अन्तर्गत सिएचडिसी लिएर आएको छु। बेस्ट कम्पनीमा इन्भेस्टमेन्ट अन्तर्गत यहाँ सिएचडिसीको अन्तिम क्वार्टरको रिपोर्ट अनुसार इपिएस 55.45, जुन एकदम धेरै छ। यसको बुक भ्यालु 193.25, आरओई 34.36, पी रेसियो 46.38 रहेको छ यो सिएचडिसी। त्यसै गरी लाइफ इन्सुरेन्स अन्तर्गत नेपाल लाइफ इन्सुरेन्स लिएर आएको छु। नेपाल लाइफ इन्सुरेन्सको अन्तिम क्वार्टरको रिपोर्ट अनुसार यसको इपिएस 6.68, बुक भ्यालु 136.75 र पी रेसियो 116.
25 र आरओई 5.15 रहेको छ नेपाल लाइफ इन्सुरेन्सको। त्यसै गरी उत्पादनतर्फ Himalayan Distillery HDL, Himalayan Distillery HDL लिएर आएको छु। एचडिएलको अन्तिम क्वार्टरको रिपोर्ट अनुसार इपिएस 31.02, बुक भ्यालु 135.84, P ratio 44.33, ROE 25.93 रहेको छ। पहिलो वर्षको अन्तिम क्वार्टरको रिपोर्ट र यसपालिको अन्तिम क्वार्टरको रिपोर्टको तुलना गर्दा एचडिएलले एकदम धेरै राम्रो गरेको छ यसपालि। त्यसै गरी नन लाइफतर्फ एनआइएल रहेको छ। नन लाइफतर्फ नेको, यसको इपिएस 21.9, बुक भ्यालु 245.55, P ratio 31.87, ROE 9.38 रहेको छ नन लाइफतर्फ एनआइएलको। त्यसरी अदरतर्फ मैले सबभन्दा बेस्ट कम्पनी एनटिसी लिएर आएको छु। एनटिसीको विगतको इतिहासको लाभांश र अहिलेको पनि राम्रै छ। एनटिसीको चाहिँ इपिएस अन्तिम क्वार्टरको इपिएस चाहिँ 14.82, जुन अघिल्लो वर्षको भन्दा केही कम हो। बुक भ्यालु 295.33 र पी रेसो 57.35, आरओई चाहिँ 2.89 रहेको छ एनटिसीको चाहिँ एनटिसी। त्यसै गरी हाइड्रो पावर कम्पनी अन्तर्गत माउन्टेन इनर्जी नेपाल रहेको छ। माउन्टेन इनर्जी नेपालको चाहिँ अन्तिम क्वार्टरको रिपोर्ट अनुसार यसको इपिएस 24.17, बुक भ्यालु 152.11, P ratio 26.27, ROE 17.02 रहेको छ। एमइएन माउन्टेन इनर्जी, जुन हाइड्रो पावर अन्तर्गत बेस्ट स्टक रहेको छ यसपालिको मेरो आधारमा। यी सबै स्टकहरू, यी 12वटा स्टकहरू चाहिँ यसपालिको अन्तिम क्वार्टरको रिपोर्ट अनुसार एकदम राम्रो रिपोर्ट निकालेको स्टकहरू पर्दछ, जुन लङ टर्म, सर्ट टर्म दुवैको लागि उपयुक्त हुनसक्छ। तपाईँले पनि एकचोटि अध्ययन गरेर यस्ता स्टकहरूमा लगानी सर्ट टर्म वा लङ टर्मको लागि लगानी गर्न सक्नुहुनेछ। हस्त, नमस्ते, धन्यवाद।